नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। मलाई चाहिँ यो चाहिँ दोलखाबाट हामीलाई रमेशजीले पठाउनु भएको घटना हो, दोलखामा घटेको घटना हो। यो चाहिँ अब कति भनौँ न त्यस्तै भूकम्प पछाडि नै घटेको घटना चाहिँ रहेछ। उहाँहरूको चाहिँ त्यो भूकम्प गएको बेलामा चाहिँ त्यो अब घरहरू लडेर त्यहाँ थिचेर मरिसकेपछि त्यो एउटै परिवारको चाहिँ सबैजना नै डेथ भएको रे। अनि उहाँहरूको चाहिँ परिवार बाँच्न सफल भएको र अनि त्यो मरेपछि कतिको तर्सायो त्यो ठाउँमा, कस्तो गर्यो भनेर चाहिँ उहाँले हामीलाई प्रत्यक्ष रूपमा लेखेर पठाउनु भएको छ। म जस्ताको तस्तै हजुरहरूमाझ प्रस्तुत गर्नेछु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दै म घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ 72 साल भूकम्प गएपछिको घटना रहेछ। त्यो जुन भूकम्पले एकदमै विनाश गरिसकेपछिको घटना। उहाँ चाहिँ कस्तो भने दोलखामा बस्नुहुन्थ्यो अरे। उहाँको नाम चाहिँ रमेश होइन, रमेश श्रेष्ठजी हुनुहुन्छ। उहाँको चाहिँ कस्तो भयो अरे भने जस्तै उहाँहरूको चाहिँ अब भनौँ न छिमेकी, उहाँहरूको त्यो त्यस्तो आफन्त पर्ने चाहिँ कोही नभएको, तर छिमेकी भयो। अब एउटै गाउँ भएपछि त अब आफन्त त भइ नै हालिन्छ होइन। अनि कस्तो भने यतापट्टि साइडमा चाहिँ उहाँहरूको 7 जनाको परिवार हुनुहुन्थ्यो अरे क्या, छोरा छोरी अनि बाबा आमा गरी जम्मा 7 जनाको परिवार हुनुहुन्थ्यो अरे। अनि घर चाहिँ उहाँहरूको घर चाहिँ कस्तो रहेछ भने अलिकति कच्ची कच्ची टाइपको थियो अरे। अनि घर त सबैको नै त्यो गाउँको स्टाइलको कच्ची नै होइन। अनि तर कस्तो भने उहाँहरूको भन्दा चाहिँ जुन रमेशजीको भन्दा चाहिँ उहाँहरूको घर चाहिँ अलिक कच्ची कच्ची नै थियो अरे। अनि त्यो भएपछि चाहिँ कस्तो भयो अरे भने भूकम्प आयो है, एकदम विनाशकारी भूकम्प आयो 2072 सालमा होइन। अनि त्यो भूकम्पको पहिलोचोटिको उसमै दचकमै चाहिँ उहाँहरूलाई चाहिँ त्यो परिवार उहाँहरू निस्किनै नपाएर एकैचोटि गाराम गुरुङ पुरेर उहाँहरूको 7 डेथ भएछ क्या पहिलोचोटिको भूकम्पमै है। अनि त्यसपछि भएछ, त्यसपछि अब गाउँमा ऊ हल्ला भयो ऊ भयो होइन। अनि सब त्यो भनौँ न गाउँलेहरू जम्मा भयो। अनि उनीहरूलाई उद्धार गर्दा सबैजना मरेको, 7 जना चाहिँ उहाँहरूको लास भयो होइन। अनि भइसकेपछि एकदम ठुलो वज्रपात भयो। उहाँहरू चाहिँ भाग्न सफल हुनुभएछ। उहाँ जुन रमेशजीको चाहिँ घरको परिवार चाहिँ भाग्न सफल हुनुभएछ। अनि त्यसपछि है उहाँहरूलाई अब 7 जनालाई अब कहाँ त्यो अब संस्कारेर नि त्यो पोलेर नि साथी नभएर सबैजनालाई चाहिँ त्यहीँ उहाँहरूकै जग्गामा गाडिदिनु भएछ क्या। त्यो सबैजना गाउँले मिलेर गाडिदिनु भएछ। गाडिदिइसकेपछि चाहिँ अनि त्यहाँनिर अब दिनका दिन भूकम्प आइरहने होइन, भूकम्प आइरहने जस्ट। अनि त्यो गाडिसकेको त्यो गाडिसक्यो। अनि सकिसकेपछि अनि उहाँहरू त अब त्यो भूकम्प आएको आयो आएको आयो आएको आयो नि त। अनि ट्रेन हालेर बस्यो अरे है। त्यस्तै अब ट्रेन कोहीले गोठहरू हालेर बस्यो। अब घरमा बस्न त नसक्ने भनेर अलिकति उतापट्टि बारी एउटा ठुलो पाटो थियो अरे क्या। त्यो त्यहाँनिर चाहिँ कस्तो भने सबैजना त्यो गाउँतिरको मान्छेहरू बल सल पनि खेल्न आउने त्यस्तो टाइपको बलै खेल्न मिल्ने पाटो होइन, एकदम ठुलो पाटो थियो अरे। अनि त्यो पाटो भइसकेपछि अनि सबैजना अब त्यहाँनिर गाउँको मान्छेहरू सब त्यहाँनिर बस्दाखेरि अनि जुन रमेशजीलाई चाहिँ कस्तो भएन भने रमेशजीले चाहिँ अब एउटा ट्रेन जस्तो थियो अरे। उहाँ चाहिँ पहिला विदेश पनि गएर विदेशबाट पनि ल्याउनु भएको थियो अरे क्या। उहाँले चाहिँ त्यो अलिक ट्रेन जस्तो सानो त्यही ट्रेन हाल्नु भएछ उहाँ छुट्टै सुत्नको लागि। अनि त्यो ट्रेन हालेर सुतेको अरे है। अनि एक्कासी बाहिरबाट क्या त्यो जुन त्यो ट्रेनको बाहिरबाट कसैले बोला जस्तो रमेश भने जस्तो आवाज आयो अरे क्या। कस्तो आत्तिएर कसै चिच्याइरहेछ, कसैलाई आपत परिरहेछ भने जस्तो तालले रमेश भनेर आवाज आयो अरे। अनि उहाँ चाहिँ ट्रेन बाहिर निस्किनु भएछ अरे। अब उहाँले सोच्नुभयो अरे अब भूकम्प आउने जाने आउने जाने भइरहेको थियो अरे क्या, एकदम आउने जाने आउने जाने भइरहेको थियो अरे। अब सबै डर तरासमा भएको, कोहीलाई हो न हो कसैलाई आपत पऱ्यो कि भनेर उहाँ चाहिँ अब उठेर टक्क बाहिर निस्क्यो अरे। अब उहाँभन्दा अलिकति पर एकजना भनौँ न मान्छे उभिएको जस्तो स्याडो मात्र क्या, ब्ल्याक त्यही पनि कालो स्याडो मात्रै के उभिएको जस्तो देख्नुभयो अरे क्या। जस्तै राति त्यस्तै 11:30 12 बज्नु लागेको छ अरे त्यति बेर उहाँलाई त्यो निन्द्रा नलागेर त्यो भूकम्प आउनु जाने भनेर अरू चाहिँ अब त्यो गोठतिर अब त्यहाँनिर त्यो सबजना चौरमै त्यो बारीमै सुतिरहेको। अनि अब सुतिरहिसकेपछि उहाँ चाहिँ उठे, उहाँ निस्किनु भयो त्यो ट्रेनबाट बाहिर निस्किँदाखेरि त्यस्तो उभिया जस्तो लाग्यो अरे होइन।
लगाइसकेपछि अनि त्यहाँबाट अब को हो को हो अब देखिएन है। नदेखिसकेपछि उहाँले अब भित्र टर्च लाइट लिएर आएर यस्तो ट्याक्क टर्च बाल्यो, टिल्ल आँखा बल्यो अरे क्या त्यसको। जस्तै भित्रबाट उहाँले ट्रेनभित्रबाट ल्याएर टर्च बाल्दाखेरि आँखा टिल्ल टल्क्यो अरे होइन। टल्किसकेपछि आँखा मात्रै टल्क्यो अरे क्या। अनि उहाँलाई हो अब यो को हो, यो न यो जङ्गली जनावर हो कि न के हो भन्ने जस्तो भयो, आँखा मात्रै बलिरहेछ अरे क्या। त्यो टर्च बाल्दाखेरि उहाँले त्यो न कपाल न मुख न नाक केही पनि देख्नु भएन अरे। टर्च बाल्दाखेरि आँखा क्या, जस्ट आँखामै पर्ने त्यो टर्चको लाइट आँखामै परेर आँखा मात्रै पिल्ल बलेर उहाँलाई टक्क डर लागेर कस्तो टल्क्यो अरे क्या उसको आँखा। अनि राति त अब कि त कुकुरहरूको आँखा बल्छ त्यस्तो, अब कि त बिरालोहरूको बल्छ भने त अब सुनेर अब त्यो होइन केही न केही यो जङ्गली जनावरै हो भन्ने बुझ्नु भएछ क्या उहाँले चाहिँ त्यसरी। अनि भइसकेपछि उहाँ डर्नु लाग्यो। अनि त्यहाँबाट अब के गर्ने त, अब कसरी धपाउने भन्ने भयो उहाँलाई होइन। अनि त्यो भनेर उहाँलाई अलिक छेउमै जान मन लाग्यो अरे क्या, जस्तै अब यसले अब खान्छ कि त होइन, कि त खान्छ कि त केही न केही हो भन्ने जस्तो लाग्यो। फेरि उहाँलाई कस्तो भने अगाडि बोलाएछ, त्यही छायाले बोलायो कि भन्ने जस्तो लाग्यो। अलिकति ढुक्क डर चाहिँ लाग्यो अरे क्या, के हो के हो भन्ने जस्तो लाग्यो अरे। अनि लगाइसकेपछि अनि अब जानु पऱ्यो भनेर अलिकति अगाडि बढ्यो अरे। त्यहाँनिर जस्तो मान्नु यस्तो मजाले त्यो भुमरी हुर्र परे जस्तो क्या, उहाँकै अगाडि सननननन त्यो आँखै हेर्न नहुने तालले त्यस्तो त्यो हावाको भुमरी पर्छ नि, हो त्यस्तरी सर्र त्यो आएर त्यो गरामा भएको झारहरू त्यो पत्करहरू सबै सुइँ उडाएको जस्तो गोलो भएर सट्टै एकैछिन भएर क्या आँखै तिरमिरी बनाइदियो अरे। अनि बनाइदिइसकेपछि अनि के आयो यति राति फेरि भूकम्प आउनु लाग्यो, त्यस्तै भइरहेको थियो अरे क्या। भूकम्प आउनु थियो भने त्यस्तै हावाहुरी चल्ने अनि गरेर भूकम्प आइहाल्ने भइरहेको थियो अरे। अनि भइसकेपछि अनि उहाँलाई त्यस्तै डर फिल भएर एक स्टेप ब्याक हट्नुभएछ, ठ्याक्क त्यो भुमरी नि सकिनु त्यो छाया हट्यो अरे क्या, त्यहाँबाट छैन अरे छाया है, कहाँ गयो गयो भयो अरे होइन। अनि त्यहाँबाट छाया नभइसकेपछि अनि त्यहाँबाट अब टर्च बालेर यताउता हेऱ्यो केही छैन है, केही देख्नु भएन। अनि नदेखिसकेपछि अब गएर भित्र सुत्नु पऱ्यो भनेर त्यो ट्रेनभित्र छिर्यो अरे। अनि छिरिसकेपछि छिरेको त्यस्तै 5 मिनट जस्तो मात्रै भएको छ, ट्रेनको साइडमा मजाले क्वाँ क्वाँ रोयो अरे क्या। के रोयो रोयो जस्तै अब बिरालोहरू पनि त्यस्तै रुन्छ होइन, रुन चाहिँ रुन्छ अरे, तर के को मजाले उहाँकै त्यो कानमै पर्ने तालले ट्रेनको साइडमा क्वाँ क्वाँ रुन्छ अरे बाहिर है। को रोयो त भने अरू चनमन्न सुनसान छ अरे, अरू कोही मान्छे बिम्जेको छैन, उहाँले मात्रै सुनिरहेछ जस्तो फिल भयो अरे क्या उहाँलाई। अब कोही पनि छैन भनौँ, न बिरालो रोयो न त मान्छे नै रोयो आपत परेर, न के गर्यो है, अब उहाँकै ट्रेनको साइडमा रोइरहेको अरे होइन। अनि उहाँले त्यो भनौँ न त्यो टर्चले नै त्यस्तो ट्रेनमा ढ्याक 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 हाने अरे, त्यति हान्दा नि स्टप हुँदैन अरे, रुन्छ अरे, क्वाँ क्वाँ रोइरहेछ अरे। मस्त उहाँले सुन्दा अब के गर्ने त, को हो को हो भइहाल्यो है। अनि भित्रभित्रै उहाँलाई एकदम डर लाग्यो है। अनि उहाँको जुन फ्यामिली चाहिँ अर्कोपट्टि गोठमा सुतिरहनु भएको छ, अब न गएर फ्यामिलीबाट सुतौँ, अब के गरौँ, बाहिर निस्क्यौँ के गरौँ, के रोयो रोयो भयो है। अनि त्यहाँबाट उहाँलाई एकदम डर लागिसक्यो अरे, भित्रभित्र चाहिँ एकदम खुल्दुली पनि भयो, अब डर पनि एकदम तरास पनि भयो। अनि ट्रेनबाट बाहिर निस्किनु भयो है, टर्च बालेर बाहिर निस्किनु भयो। निस्किँदाखेरि ठ्याक्कै आवाज बन्द भयो है, आवाज बन्द भयो अरे। अनि त्यसपछि अब यसो टर्च बालेर हेरेँ केही छैन है, के हो के हो, अब केही छैन अरे। यताउता ट्रेन वरिपरि घुमेर हेरिसके केही छैन होइन। अनि नभइसकेपछि उहाँले त्यहीँनिर त्यो टर्च बालेर हेर्ने क्रममा चाहिँ त्यो ठ्याक्क हेर्ने क्रममा त्यो माटोमा झ्यास्स अबिर जस्तो रातो क्या, कि त्यो जुन त्यो उहाँको त्यो सिरानीपट्टि केही चिज देख्नु भएछ क्या, त्यो अबिर जस्तो। अनि उहाँले टर्च बालेर हेरेर त्यो धुलो माटो जस्तै छ अरे, तर रातो छ अरे क्या, के हो भने उहाँले छुन डराउनु भएछ, उहाँले छुनु भएन छ, त्यो छुनु भएन होइन। अनि त्यस्तो देख्नु भयो अरे। अनि त्यो साइडमा देख्नुभयो, अनि देख्नु भइसकेपछि अब के हो के हो भने अनि अब जान नि अब आफ्नो फ्यामिलीसँग त्यहाँ गोठमा जाउँ भने पनि ए म यहीँ सुत्छु भनेर सुतिहालेँ, अब सुत्छु अब केही हुँदैन होला भने जस्तो लाग्यो उहाँलाई होइन। लगाएर लगाइसकेपछि अनि त्यहाँबाट त्यो भयो, भइसकेपछि अनि उहाँ गएर सुत्नु भएको थियो अरे होइन, सुत्नु भएको थियो अरे, त्यो भित्र पसेर सुत्नु भयो अरे। उहाँलाई एकैछिनपछि त तपाईँको त्यो ट्रेन नै हल्लाएको जस्तो होइन, अब भूकम्पले हल्लाइरहेको त्यसै त होइन, ट्रेन नै हल्लाएको जस्तो अनि ट्रेन नै उचालिरहेको जस्तो फिल भयो अरे क्या, ट्रेन एकदम उचालिरहेको जस्तो फिल भयो अरे। अनि अब के गरौँ गरौँ भएछ क्या मलाई, अब त्यस ऊ गरे जस्तो केही आवाजहरू चाहिँ केही आएको छैन अरे, ट्रेन नै उचालेर हिँड्न लागेको जस्तो गर्छ अरे, अनि दचक दिन्छ अरे। अनि न भूकम्पै आयो कि न यो कसैले के गरे हो त भनेर उहाँ फेरि निस्किनु भएछ क्या, फेरि ट्रेनबाट बाहिर निस्केर यस्तो हेर्दा त टक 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 त्यो जुन त्यो अहिलेको अबिर जस्तो टक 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 चार सुरमा छ अरे, त्यो ट्रेनको जहाँ जहाँ खुट्टा छ त्यहाँनिर त्यस्तरी अबिर छ अरे। अनि त्यति भएपछि उहाँलाई चिर्ङ आङ फुलिहाल्यो अरे, टक्क भएर मनमा नै डर लाग्यो, एकदम डर लाग्यो, के हो त यो पाटामा भूतै आउँथ्यो कि भने जस्तो लाग्यो अरे। अनि पहिला उहाँको बाबा त हुनुहुन्न थियो अरे, बितिसक्नु भएको थियो अरे। उहाँको बाबाले चाहिँ के भन्नुहुन्थ्यो अरे भने, जस्तै मानिलिउँ पहिलाको डिठा डिठा भन्ने थियो अरे, उहाँको जिजु बाजे भन्दा नि कस्तो भने अवताली भन्ने हुन्छ नि, अवताली अब कतिलाई थाहा हुनसक्छ यो अवताली भन्ने शब्द, कतिलाई थाहा नहुन्छ। अवताली अवताली भनेको चाहिँ कस्तो भने यसको अवताली यसले खाने, यसको अवतालीको छोरा नभइसकेपछि चाहिँ अब जस्तै मानिलिउँ मेरो ठुलोबाउको छोरा छैन, ल म काका बाउको छोरा भयो, मैले सम्पत्ति खाएँ भन्ने चाहिँ अब ठुलोबाउको छोरा नभएर त्यो सम्पत्ति मैले खाएँ भने चाहिँ अवताली सम्पत्ति भन्छ अरे, त्यसरी भन्छ अरे अब गाउँतिर होइन। अनि त्यस्तो त्यहाँनिर चाहिँ डिठा डिठा भन्थ्यो अरे, उसको चाहिँ छोरा नभएको छोरी छोरी, अनि त्यो भएर चाहिँ त्यो सम्पत्ति चाहिँ कस्तो भने उहाँलाई पनि त्यो सम्पत्ति चाहिँ त्यो गरो चाहिँ त्यस्तो खालको सम्पत्ति हो अरे। अनि त्यो डिठा साप भन्ने चाहिँ मरेपछि पनि त्यो अब कहीँनिर भनौँ न संस्कारने मान्छे नभएर एउटा एकदमै डेन्जर खतरनाक एउटा कोर भन्ने रोग लागेर बित्नु भएको थियो अरे है। अनि त्यो भएर चाहिँ उसलाई त्यो संस्कार अन्त नलगेर त्यही गरा त्यो जुन त्यो चाहिँ घडेरी गरो अरे क्या, त्यो घर बनाएकै पहिला त्यो डिठा साप भन्नेको घर बनाएको घरै त्यही थियो अरे। अनि त्यसो भएर चाहिँ अनि त्यहीँनिर गाडेको थियो अरे उसलाई पनि। अनि त्यहाँनिर पहिला पनि अब गाउँको मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो अरे भने, जस्तै मानिलिउँ सबै गाउँको मान्छेहरूले चाहिँ त्यो गरामा बल खेल्न गएर अब कसै लड्यो ओड्यो भने चाहिँ बिमारी भइहाल्ने, अनि घामको झुल्कोतिर त्यहाँतिर अब खेल्न दिँदैन थियो अरे बच्चाहरूलाई है। अनि त्यसरी भनेर भन्नुभएको थियो होइन। अनि त्यो रमेशजीलाई पनि कतिचोटि त त्यहाँनिर त्यो गडामा केही भूत लागेको थियो अरे क्या, भूत लाग्ने त्यस्तो भएको थियो अरे। अब त्यही गरामा सुत्नु पऱ्यो, त्यही गरा ठुलो त्यो रुखहरू वरिपरि त्यो त झासाझुसा नभए अब भूकम्पको टाइममा त्यही गरामा बस्यो सबैजना, गाउँले सबैजना बसेछ। तर उहाँलाई चाहिँ त्यो फिल किन भएको भने त्यो गरो चाहिँ उहाँहरूकै रहेछ क्या, फेरि उहाँ अवताली चाहिँ उहाँहरूले खाएको रहेछ क्या। अनि त्यस्तो भएर अब बाहिर त्यस्तो त्यो चार ठाउँमा त्यस्तो अबिर जस्तो धुलो छ चार सुरमा, अब के गर्ने त भनेर भइसकेपछि उहाँले अनि त्यो गोठमा जुन उहाँको मम्मी भाइहरू बहिनीहरू दिदीहरू चाहिँ गोठमा है, अनि त्यो गोठमा गएर बोलाएर मलाई यस्तो यस्तो भयो, तर्सायो, दचक थियो, म चाहिँ यहाँ सुत्नु पऱ्यो है भनेर जानुभएछ होइन। अनि त्यसरी गोठमा जानु भइसकेपछि अनि उहाँको मम्मीले ओहो हो र, ल के भयो त यहाँनिर, त्यसै त यो भुतिया गर भन्छ भनेर त्यसरी भन्नुभयो अरे। अनि उहाँ चाहिँ त्यही दिन ल म यहीँ सुत्छु भनेर अनि सुत्नु भएछ। उहाँ ढल्केर सुत्नु हुँदाखेरि अनि ठ्याक्क उहाँ राम्रै थाहा छ उहाँलाई, उहाँ त्यो गोठमा गएर सुतेको मम्मीहरूसँग गोठको। अनि लगभग त्यस्तै त्यो उहाँनिर 12:30 1 बजीतिर चाहिँ उहाँ निदाउनु भएछ क्या, भसक्क निदाउनु भएछ अरे। उहाँले सपनामा नि के देखेछ भने त्यहीँनिर आएको भूत आएको रे, यस्तै यस्तै तर्साएको रे भन्नेको जस्तो त्यस्तै टाइपको देख्नुभएछ। अनि त्यस्तै 4:30तिर बिहान क्या उहाँलाई चाहिँ जहिले 4:30 बजी निन्द्राले छोड्ने रे हेर्नुहोस् है। अनि निन्द्राले ठ्याक्क छोड्ने बेला त उहाँ त ठ्याक्क बिम्जिनु भयो। ठ्याक्क बिम्जिँदाखेरि तपाईँको ट्रेनभित्रै छ अरे। कति बेर आए ऊ र कति बेर ल्याएर त्यो ट्रेनभित्र सुताइदियो भन्ने थाहा छैन क्या, त्यो ट्रेनभित्र नै छ अरे होइन। अनि भइसकेपछि अचम्म लागेर उहाँलाई। अनि अब कसरी म ट्रेनभित्र आएँ। अनि त्यहाँ त जुरुक्क उठेर ट्रेन खोलेर त्यति बेला अब रिमरिम उज्यालो हुने टाइम भइसक्यो अरे होइन। त्यस्तै अब उहाँलाई 4:30तिर उहाँ बिउज्यो भनेपछि एकछिन उहाँले सोच्दा ओर्दा त्यो गर्दा ओर्दा 5:15 त्यस्तै समथिङ भएको छ अरे। अनि गयो अरे आमाहरू बाटो गयो अरे।
अनि तँ त राति यहाँ सुत्न आएको थिइस्, कति बेर गइस् भन्छ अरे आमाहरू पनि है। उहाँलाई अचम्म लागिसक्यो अरे, उहाँलाई थाहा नै छैन म कति बेर ट्रेनभित्र गएँ भन्ने, केले लगेर उहाँलाई ट्रेनभित्र सुतायो र कसरी चाहिँ उहाँ ट्रेनभित्र गयो भने उहाँलाई थाहा नै छैन। अनि त्यस्तो भइसकेपछि उहाँ अब अचम्म पर्नु भएछ क्या त्यो सोच्दा सोच्दा। अनि त्यो ठ्याक्क उज्यालो भयो बिहान 7 7:30तिर उहाँलाई कस्तो भयो भने जिउहरू एकदम भारी हुने, गह्रौँ हुने, अनि काम गर्न मन नलाग्ने, अनि केही खानेकुरा खाइहाल्यो भने पनि वाक वाक आउने क्या, त्यस्तो बमिट आउने जस्तो हुन थाल्यो अरे है। अनि त्यहाँबाट उहाँले चाहिँ अब मम्मीलाई भन्नुभएछ, मम्मीलाई भनेपछि मलाई यस्तो यस्तो भयो भनेपछि पक्कै हिजो बेलुका तँलाई केही लाग्यो, केहीले पछ्यायो भनेर मम्मी आत्तिनु भयो अरे। अनि त्यहाँ फेरि कस्तो गाह्रो अरे भने त्यो गाउँमा चाहिँ यस्तो जान्ने झाँक्री कोही पनि नभएको है, कोही यस्तो तन्त्र मन्त्र आउने कोही पनि थिएन अरे। नभइसकेपछि अब बोलाउन जानुपर्ने चाहिँ एकदम टाढा रहेछ क्या, टाढा यो कहाँ अब त्यहाँनिरबाट नि सैलुङ हो कि कहाँ पो पुग्नुपर्ने रे समथिङ है, त्यस्तो पुग्नुपर्ने रे। अनि तर पनि अब भनौँ न भाइ पनि ठुलै, उहाँको त्यो रमेशजीको भाइ पनि एकदम ठुलै र थियो अरे। अनि भाइलाई जा अब त जसरी हुन्छ जा भनेर भनेर ए भूकम्पहरू आउने जाने क्रम भइरहेछ, त्यस्तो आइरहेछ। अनि उहाँलाई रमेशजीले चाहिँ कस्तो भने केही त मुखमा पानी पऱ्यो पनि हलालल बमिट भइहाल्ने, छादाइहाल्ने त्यस्तो हुन थाल्यो अरे। अनि भइसकेपछि तपाईँको होइन, अनि त्यो गाह्रो उहाँ गाह्रो भइरहेछ, जिउहरू भारी एकदम, काम गर्न मनै नलाग्ने होइन, जिउहरू गलेर आउने, एकदम गाह्रो एकदम गाह्रो एकदम गाह्रो भइसकेपछि अनि भाइलाई पठाउनु भएछ है। भाइलाई चाहिँ अब त्यो लिन भनौँ न जाने झाँक्री लिन पठाउनु भएछ। पठाइसकेपछि अनि त्यहाँबाट अब आउला भन्यो, आउला भन्यो, आउला भन्यो। अनि त तपाईँको त्यस्तै 2-3 बजीतिर दिउँसो लिएर आइपुगेछ अरे, लिएर आइपुगेछ अरे तामाङ है, झाँक्री तामाङ पुरा ढ्याङ्ग्रो माला साला सब बोकेर आउनुभएछ अरे। अनि त्यहाँ उहाँले अब यस्तो नारी त्यो आएर रमेशजीको यस्तो नारी छामिसकेपछि उहाँलाई त एकदम डेन्जर भूतले भेटेछ अरे है। तपाईँको एकदम यो पिसाच भन्ने हुन्छ अरे क्या एउटा, अब कस्तो हुन्छ त्यो पिसाच भन्ने भूत चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन। त्यो पिसाच भन्नेले भेटेछ अरे, यो डुल्लाले अरे। अब यसले चाहिँ अब यस्तो दुःख दिइरहन्छ है, त्यस्तो कोही मान्छेले भेट्यो भने यस्तो दुःख मात्रै दिने हो, सताउँछ अरे क्या त्यो भूतले चाहिँ। पिसाचले भने चाहिँ त्यो सताउने अनि बमिटहरू गर्ने, छेरपाटीहरू लाग्ने त्यस्तो हुन्छ अरे पिसाच लाग्यो भने चाहिँ। अनि त्यो चाहिँ त्यस्तो भनेर भन्नुभयो अरे। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि अब म मन्चाइदिन्छु ठिक हुन्छ भनेर भन्नुभयो अरे। अनि उहाँले टक्क मन्चाउनु भयो अरे, मन्चाउनु भयो अरे, मन्चाउनु भयो अरे। अनि अब रात पऱ्यो, मन्चाउँदा बुझाउँदा बुझाउँदै रात पऱ्यो। रात परेपछि उहाँ नि अब जान जे होस् उहाँ अब के जानु, अब आज यतै बसौँ अनि भोलि जाउँला भन्यो। अब भूकम्पको टाइम, अब सबलाई डर तरास, अब घरमा के हुने हो कस्तो हुने हो भन्ने हुन्छ नि त मान्छेलाई। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट अब त्यो उहाँ बस्नु भएछ त्यही दिन, अब झाँक्री पनि बस्नु भएछ। अनि त्यहाँ उहाँ झाँक्री ऊ गर्दाखेरि तपाईँको त्यहाँनिरबाट त्यो गराबाट ठ्याक्क त्यो जुन है त्यो 7 जना मरेको परिवारमा ऊ गर्ने रे होइन। अनि त्यो घरेरीमा मान्छे कोही छैन त्यो गाउँमा, सब मान्छे त्यही गडामा छ है। अनि एकछिन त्यो बेलुका त्यस्तै 7 बजीतिर बुझाइसकेर अनि त्यो यस्तो त्यो भनौँ न त्यो बुझाएको सेलाउनु भनेर उता लिएर जाँदाखेरि ठ्याक्क भनौँ न उहाँ पनि जानुभयो अरे, रमेशजी पनि जानुभयो अरे। अब हिँड्न सक्ने हो भने अनि यसो जानुभयो अरे, तपाईँ नजानु हुँदा त ल म पनि जान्छु भनेर गयो अरे। अनि झाँक्री अनि भाइ अनि गयो अरे। ठ्याक्क उहाँहरू त्यो डिलमा त्यो टपरीमा त्यस्तो बोकेर जाँदा जाँदै त्यो घरेडी गरामा तपाईँको रातो लुगा लगाएको मान्छे 3 जना अरे, एकजना मात्र होइन, रातो लुगा लगाएको मान्छे 3 जना डुली बसेको छ अरे क्या मस्त त्यो घडेरीमा क्या। त्यो जुन उहाँको त्यो भनौँ न गाउँको त्यो मऱ्यो नि 7 जना, त्यो मध्येमा 3 जना चाहिँ अब छोरी थियो अरे क्या, 3 जना चाहिँ भर्खरको छोरीहरू थियो अरे। अनि अरू चाहिँ अब बुढाबुढी भनौँ न, बुढाबुढी दाइ नि अलिकति एजेडै। अनि त्यो 3 जना छोरी हो क्या अरे भन्ने शङ्का गरेछन् क्या उहाँले। त्यो लामो कपाल यति फिजाएर यस्तो डुलिरहेछ अरे क्या, मस्त डुलिरहेछ अरे त्यो घरेरीमा डुलिरहेछ, कसैले केही गरे पनि छैन, कसैले हेरे पनि छैन होइन। त्यो मजाले त्यो ओर्दोर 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 मात्रै गरिरहेछ अरे। अनि त्यहाँबाट अब झाँक्रीले ठ्याक्कै थाहा पाएर यो किचकन्डे हो, यो आत्मा भड्किरहेछ जस्तो छ यहाँ भनेर भन्यो अरे त्यो झाँक्री दाइले। अनि त्यहाँबाट उहाँले त्यो रमेशजीले अब अस्ति भूकम्पमा उहाँ यसरी मरेको हालै छ त्यहाँ, भर्खरै गाडेको लास, अब जुठो बार्ने मान्छे नि कोही छैन, अब सबै मरिहाल्यो है त्यहाँ, अब कसले बार्ने जुठो है। अनि त्यहाँबाट त्यसो भएपछि अनि त्यसो भने अरे ओहो यहाँ त अब झन् डेन्जर हुन्छ है, अलि पछि यसलाई यो पन्छाएन भने यसको आत्माहरूले चाहिँ अब गाउँ नै सखाप बनाउँछ भन्यो अरे झाँक्रीले। अनि त्यसो भनिसकेपछि होइन उहाँलाई रमेशजीलाई नि अलिकति डर लाग्यो, अब यसरी त अब नगर्नुपर्ने है, यसरी त अब के होला र भने जस्तो त्यसरी अब अहिलेसम्म देखाएको थिएन अरे उहाँ रमेशजीले चाहिँ। अब अहिलेसम्म त्यस्तो त्यो किचकन्नेहरू हिँडेको देख्नु नै भएको थिएन अरे अहिलेसम्म होइन। अनि भनेपछि त्यस्तरी ओहोरदोहोर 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 गरिरहेको छ है। अनि उहाँलाई एकदम अब अघिल्लाई एकैछिन हेऱ्यो, हेरिसकेपछि अनि फर्किनु भएछ क्या उहाँहरू फर्किनु भएछ। अनि घरमा आएर उहाँलाई पनि कुरा गरेँ, यसरी हिँडिरहेको थियो त्यो घरेरीमा ह्यान त्यान भनेर भन्दाखेरि अनि त्यहाँबाट त्यहाँभित्र बसेर गोठभित्र बसेर गफ गरिरहेको थियो अरे। बाहिरबाट ख्वाक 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 खोक्छ अरे क्या, त्यसरी खोक्छ अरे क्या मान्छेले, कोहीले खोक्छ अरे। अनि त्यहाँबाट को हो यति बेर को आयो त भने जस्तो लाग्यो अरे उहाँहरूलाई त्यो गोठमा है। पल्लोपट्टितिर त अब सुतिसकेको, त्यो उत्तापट्टिको गोठमा चाहिँ सुत्केरी पनि थियो अरे, भर्खर बच्चा जन्मेको 4-5 दिन भएको थियो भनेको अरे। अनि त्यस्तो सुत्केरी पनि थियो अरे। अनि त्यही भएर उहाँहरू चाँडै सुतिसकेको थियो अरे। अब को आयो बाहिर भन्ने भयो, अब आज त झाँक्री छ, उहाँलाई त त्यो अब के त्यस्तो त्यो डरको महसुस पनि भएन भनौँ न, डरै भए पनि के चाहिँ हुन्छ र के चाहिँ आउँछ र भन्ने जस्तो भयो अरे। अनि त्यो ख्वाक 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 खोक्छ अरे बाहिर है, खोक्छ अरे। अनि अब उहाँहरू ननिस्क्यो अरे क्या, बाहिर ननिस्क्यो अरे। अनि ए कोही होइन होला, कोही मान्छे भए त बोलाइहाल्छ नि भन्नुभयो। अनि त्यो गोठमा आगो तापेर बसिरहेछ अरे। एकैछिनपछि तपाईँको भनौँ न त्यो गोठमा त अब भकारीले बाँडे हुन्छ नि त, भकारीले बाँडे हुन्छ, त्यो भकारीमा यसरी क्वार्र हातले कोर्या कस्तो हुन्छ भनौँ न, त्यसरी कटटटट सरेक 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 कोर्दै गोठ घुम्छ अरे, गोठमा रिङ्गै घुम्छ अरे क्या त्यो कर्र कोर्दै गोठ नि तपाईँको है। त्यो घर्र त्यो भकारीमा कटटटट त्यो नङले, त्यो पाँचैवटा नङले चाहिँ खर्र कोरेको जसरी त्यो गोठ घेर्न थाल्यो है। त्यो सराङ गरिसक्यो, हामी सबैजना भित्र छौँ, आत्तिसक्यौँ क्या, त्यो जुन भनौँ न सबैजना भित्रै बसिरह, सबजना आत्तिसक्यो। अनि के गरौँ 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 भयो, त्यसरी कुरिरहेको छ। अब झाँक्री नि छ नि त त्यहाँ, झाँक्री नि छ अरे होइन। अनि झाँक्री नि छ भएपछि उहाँले नै अब भन्नुभयो अरे रमेशजीले चाहिँ, तपाईँले केही उपाय लाउनु के हो, तपाईँलाई त थाहा हुन्छ नि भन्नुभयो। अनि उहाँले नि अब मलाई कहाँ कसरी थाहा हुन्छ र खोइ भनेर भनेर अनि उहाँले त्यो मन्त्र गरेर त्यो अगेनाबाट खरानी झिकेर फु गरेर ल म यो गोठको चारै सुर बाँध्छु भनेर उहाँ बाहिर निस्किनु भयो अरे। उहाँ ठ्याक्क बाहिर निस्किनु, बाहिर निस्किसकेपछि त्यो कोर्न छोड्यो अरे। अनि जुन रमेशजी अनि रमेशजीको भाइ पनि बाहिर निस्क्यो, निस्केर अनि उहाँले त्यो फुकफाक गरेर त्यो चारै सुरमा त्यो खरानीहरूको रेखी जस्तो सर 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 हाल्नुभयो अरे। अनि हाल्नु भएपछि उहाँ त्यो हाली त्यो ट्याक्क त्यो रेखीहरू हालेर टक्क भित्र मात्रै पस्याएको थियो अरे। यस्तो तोरले कि त्यो भनौँ न यस्तो तोरले त्यो मान्छेलाई त्यो भनौँ न केही ठुलो वस्तुलाई ड्याम्म घचारिदिए जसरी ड्याम्मै घचारिदियो अरे क्या। त्यो जुन त्यो गोठको त्यो उसलाई कच्याक्कै आउने थाल्यो, यसरी घचाप घचाऱ्यो अरे। अनि तर्सिनु भयो सबैजना, ताराङ तुरुङ तर्सिनु भएपछि अनि त्यहाँदेखि के हो त यस्तो भनेर निस्किनु भएछ फेरि है। अझ त्यो घर त्यो सुर बाँधेपछि त्यो ढोकामा रेखी गरेपछि त्यो कटेर निस्किन हुँदैन थियो अरे, तर नि निस्किनु भएछ उहाँहरू है, निस्किनु भएछ। निस्किनु भइसकेपछि अनि टक्कै हेरेँ माथिल्लोपट्टितिर गएर हेर्दा केही छैन है, सब सुनसान चपक चुपक चपक चुपक छ अरे। अनि त्यो भइसकेपछि अलिकति पर चाहिँ जुन त्यो गराएको उसमा त्यहाँ एउटा खिरुवाको बोट थियो अरे कि, खिरुवाको बोट, तर खिरुवाको बोट नि कस्तो भने अलिकति झ्याम्म पऱ्यो। अनि त्यहाँनिरबाट क्या त्यो उहाँहरू बाहिर निस्किँदा ख्वाक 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 खोक्यो अरे क्या, खोक्यो अरे। खोकिसकेपछि तपाईँको होइन ख्वाक ख्वाक खोक्यो, त्यो खिरुवाको बोटबाट आवाज आयो अरे त्यस्तो। अनि उहाँले ठ्याक्क टर्च बालेर हेरे, जुम्लुङ्ग त्यो के ओढ्ने त्यो सिरकहरू, त्यो पुरानो टाइपको सिरकहरू हुन्छ नि, त्यस्तो ओढेको जसरी बसे ओढेको छ अरे, त्यो घम्म पछाडि फर्केर बसिरहेछ अरे। त्यो टर्चले हेर्दाखेरि त्यो लाग्दाखेरि त्यो बुढो मान्छे बसिरहेको जस्तो फिल भयो अरे क्या, एकदम बुढो छ भने जस्तो फिल भयो अरे। अनि भइसकेपछि तपाईँको है, अनि अब को हो त यति बेर न कोही त्यो अब भूकम्पको, अब त्यो भूकम्प गइरहने आइरहने होइन, भूकम्पको चापमा अब तपाईँको होइन, अनि के न के अब भनौँ न कोहीलाई आपत परेर चाहिँ त्यहाँ आनी हुनसक्छ भन्ने जस्तो फिल भयो अरे। अनि भइसकेपछि अनि अहिले जाउँ न त्यहाँ हेरौँ टर्च बालेर को रहेछ भनेर अलिकति अगाडि बढेपछि त्यो ऊ थियो नि, त्यो अलिकति मोटो भए जस्तो भएर क्या, त्यो मान्छेलाई हेरिरहेको छ टर्च बालेर, अलिकति मोटो अलिक ठुलो भए जस्तो भएर क्या उहाँहरू अगाडि बढ्दै जाँदाखेरि अनि भयो अरे। अनि के हो त है यो पक्कै। अनि उहाँले त्यो झाँक्रीले थाहा उहाँ झाँक्रीलाई चाहिँ कस्तो हुन्छ अरे भने उहाँहरूलाई अलिकति थाहा भइहाल्छ अरे क्या, यो केही नै यो नराम्रो एनर्जी के अरे नेगेटिभ शक्ति हो जस्तै ऊ हो भने त्यस्तो झाँक्रीहरूलाई थाहा भइहाल्छ अरे। अनि त्यहाँबाट उहाँलाई थाहा भइसक्यो अरे क्या, यो मान्छे त होइन यार रमेशजी, यो मान्छे होइन, यो भूतै हुनुपर्छ भनेर। अनि भइसकेपछि रमेशजीलाई अलिअलि भर्खर भर्खर अलिअलि निको त्यो बमिटहरू हुन अलिक छोड्या, त्यो बुझाएबाट अलिकति छोड्या अरे। अनि भइसकेपछि उहाँहरू हिँड्ने अगाडि अगाडि बढिरहेछ अरे होइन, मस्त अगाडि बढिरहेछ अरे। अनि त्यो अलिक ठुल्ठुलो भए जस्तो फिल भयो अरे। अनि उहाँ ठ्याक्क छेउमै छेउमै पुग्न लाग्दा त्यो त्यहीँ हरायो अरे। बिस्तारै त्यो बिलाइसक्यो अरे क्या, जस्तै उहाँले देख्दैछ अरे उहाँहरूको आँखै धमिलो भए जस्तो तालले त्यो सलक्क हरायो अरे। त्यहीँ त्यो बुढो छैन अरे, खोकिरहेको थियो, खक खोकिरहेको थियो। अनि त्यो जस्ताको जस्तै त्यहाँ ढुङ्गाहरू त्यस्तै छ है, त्यो न त्यो अब झाडहरू त्यो मारिएको पनि छैन, केही पनि छैन है। अचम्म लाग्यो अरे त्यति भएपछि। अनि यो है यो भूत हो, यो गडामा चाहिँ केही न केही छ, यो नेगेटिभ शक्ति छ, यहाँ बस्नु ठिक होइन, बरु अन्त कुनै गरामा चाहिँ गोठ सार तिमीहरू भनेर झाँक्रीले त्यसै भनेको थियो अरे। ठ्याक्क त्यो उहाँको गोठमाथिहरूबाट फेरि गोठमाथिबाट त्यही नै गमलङ्ग परेछ अरे, त्यस्तै घप्प पछाडि फर्किएको छ अरे। के हो भन्ने नै थाहा पाउनु भएन अरे क्या उहाँले, घप्लप्प परेछ अरे, त्यहाँ गएर खोक्छ अरे। गोठै माथिबाट आवाज आयो अरे। अब आमा दिदी बहिनीहरू त त्यहीँ भित्र छ नि त, उहाँहरू तिनजना चाहिँ बाहिर छ होइन, झाँक्री अनि रमेशजी अनि उहाँको भाइ, रमेशजीको भाइ चाहिँ बाहिर छ। अनि त्यहीँ गएर खोक्छ अरे, घप्लक्क परेर उता गोठको उतापट्टि फर्केर बसेछ अरे, जस्ट मान्छेपट्टि फर्केको छैन अरे, टर्चले ट्याक्क बाल्दा ढ्याक्कै पऱ्यो अरे जिउमा, घमलङ्ग भयो भनेपछि यो भूत हो, अब यो पक्कै भूत हो हेर, अब यसलाई चाहिँ अब कसरी उ गर्ने त भनेर। अनि त्यो उहाँले त्यो गोजीबाट त्यो भनौँ न त्यो अलिकति खोइ के पो थियो अरे उहाँको त्यो जप्ने कुरा, त्यो माला जस्तो कि के को गेरा भन्दै हुनुहुन्थ्यो, मैले एक्ज्याक्ट बिर्सेँ अहिले चाहिँ, त्यो पढ्दाखेरि चाहिँ पढेको थिएँ मैले है। अनि त्यो गेडा झिकेर अनि यस्तो जप्नु भयो अरे, अब यसलाई मैले हटाउँछु, हेर यो भूतै हो, यो को भूत हो यो भनेर त्यो फलाक्नु भयो अरे। उहाँ त्यहीँनिरबाट मन्त्र गर्नु थाल्यो। अनि मन्त्र गर्दा पनि त्यो भागेन अरे, त्यहीँनिर छ अरे, गप्लक्क त्यो भक्टासी सिरकहरू ओढे जस्तै अरे ओढेर बसिरहेछ अरे। अनि खोक्छ अरे क्या, खक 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 खोक्छ अरे। अनि त्यहाँबाट अलिकति नजिक अरे, त्यसपछि आमो गर्न थाल्नु भयो अरे क्या, त्यस्तरी आवाज निकाल्न थाल्नु भयो अरे। अनि सातो उडिसक्यो, डर लागिसक्यो। अनि अब उहाँले अब त्यो रमेशजीले त्यहीँबाट चिच्याएर आमा बाहिर ननिस्क है, त्यहाँनिर भूत छ ननिस्क भनेर यस्तरी चिच्याउनु भयो अरे। एकचोटि उहाँ ठ्याक्क त्यस्तरी चिच्याइसकेपछि दोस्रोचोटि उहाँको आवाज ठ्याक्कै खिच्यो अरे, आवाज आएन, सास मात्रै आवा त्यस्तो टाइपको भयो अरे क्या। रमेशजीको आवाज त ठ्याक्कै खाइदिइहाल्यो अरे क्या त्यो भूतले नै। त्यो भूत छ त्यहीँ, उहाँ त्यो भूत हुँदा हुँदै चिच्याउनु भयो होइन। अनि भूतले नै त्यो आवाज चाहिँ खिचिदिइहाल्यो अरे भित्र, उहाँ त्यो रमेशजीको भित्र आवाज खिचिदिइहाल्यो अरे। अनि जति चिच्याउनु खोज्दा नि कराउनु खोज्दा नि आवाजै निस्किँदैन अरे रमेशजीको है। अनि उहाँलाई चाहिँ अब अचम्म लागिसक्यो, अब त यो भएन, अब यस्तो गऱ्यो भने त अब डेन्जर हुन्छ भने जस्तो भइसक्यो है। अनि त्यहाँबाट अब त्यो जति गऱ्यो जति गऱ्यो आवाज नै निस्किँदैन, आवाज नै निस्किँदैन अरे। अनि त्यहाँबाट अब आमालाई त्यस्तो भने, अब एकचोटि आमाले त सुनिसकेको छ अरे। अनि त्यहाँबाट अब त्यो झाँक्रीले त्यो फुक्वाक फुक्वाक गरेर आएर है गरिरहेको छ अरे, त्यो मस्तसँग गर्छ अरे है। त्यस्तो गर्नु गरेर छटपट्टि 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 गरेर जस्तो त्यो चले जस्तो भूत चले जस्तो गर्न थाल्यो अरे है। अनि अब कोही उठ्या छैन उतापट्टि गोठतिर गयो। त्यति बेर अब उहाँहरूको अन्दाजमा 12 12:30 1 बज्न लागिसकेको छ अरे है। अनि लागिसकेको छ अरे त्यति राति के हो के हो भन्ने भयो अरे। अब त्यस्तो आउँदो रहेछ अरे क्या, जस्तै मान्यो अन्त गऱ्यो अरे। अनि त्यो उहाँहरू टक्क नजिक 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 पुगिसकेपछि त्यसको त्यो जुन त्यो भूतको नजिक नजिक त्यो जप्दै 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 गएको छ अरे, यसलाई हान्छु यसलाई सकाउँछु भनेर गएको छ अरे। त्यहाँपछि त्यहाँ ठ्याक्क नजिक पुग्न लाग्दाखेरि त्यो आवाज नै हरायो, त्यो बुढा पनि हरायो है। त्यो गोठको नजिक उहाँनिर पुग्न लाग्दाखेरि आवाज पनि छैन, गोठको त्यो ऊ पनि छैन। त्यसपछि तपाईँको के भयो अरे भने अनि उहाँहरूले अब यो कहाँ गयो त भनेर त्यहाँ गइरहेको थियो अरे। त्यो चाहिँ कुरकुर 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 बुङ्गुर क्या, त्यो बुङ्गुरले घुट्छ नि त्यस्तो आवाज आउनु थाल्यो अरे है। अनि रमेशजीको त आवाज त निस्कै छैन अरे, तपाईँको त्यो आवाज त त्यो भित्रै गएको क्या, दबियो अरे क्या, सासले मात्रै बोलिरहनु भएको छ उहाँ। अनि उहाँले सुन्न चाहिँ सकिरहनु भएको छ अरे। अनि घुरघुर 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 गर्छ अरे, उहाँको घरकै अगाडि छ अरे क्या त्यो आवाज, घुरघुर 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 बुङ्गुर जस्तो कराउँछ, घ्वाक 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 गर्छ अरे है। अनि उहाँहरूकै अगाडि छ अरे। अनि अब त्यसलाई हानु भन्ने पनि भएन होइन, गरौँ भन्ने पनि भएन, अब त्यो देखेको छैन, केही देखेको छैन, जे हो केही देखेको छैन, आवाज मात्रै सुनिरहेको छ अरे। अनि यो के हो त भनेर यो के आवाज हो नि यति यहाँनिर फेने गर्दा अलिकति पर पुग्छ अरे। उहाँ गर्दा गर्दै त्यो उहाँको त्यो गोठलाई 4-5 फन्को लगाइछ अरे, घ्वाक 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 गर्दै उहाँको अगाडि अगाडि हिँड्छ अरे। उहाँहरू चाहिँ त्यसलाई के हो यो भनेर पन्छाउँदै उ गर्दै हिँडिरहेको छ है। त्यो झाँक्रीको चाहिँ स्वर गएको छैन अरे, तर त्यो रमेशजीको चाहिँ गइसकेको छ अरे। अनि उहाँको भाइ नि कराउँछ अरे अलिअलि, त्यो गरेर त्यो घाँगा घुघु घाँगा घुघु घाँगा घुघु गर्दै वरिपरि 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 गोठ घुम्छ अरे है। हो केही सिप लागेन। अनि त्यहाँबाट त्यो भाइले आमा अगुल्टो लिएर बाहिर निस्क, आगो लिएर निस्क भनेर भाइ चिच्याएछ क्या। भाइ चिच्याइसकेपछि त्यसरी अनि झरक्कै भाइ के अरे आमा भित्रबाट अगुल्टो लिएर बाहिर निस्केपछि त्यो आवाज ठ्याक्क बन्द भयो। त्यो घर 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 घुरेर त्यो गोठ हेर्नलाई ठ्याक्क बन्द भयो अरे। बन्द भइसकेपछि त अनि अचम्म लाग्यो अरे है। अनि आमालाई भने त्यो बर त्यो रमेशजी त बोल्नै सकेको छैन अरे, सासै आएको छैन अरे, त्यो सासले मात्रै खाखा खुखु गर्ने, जति बोल्नु भने पनि बोल्नै सकेको छैन, आवाज खिचिदिइहाल्यो। अब यो आवाज कसरी फिर्ता ल्याउने भन्ने कुरा भयो नि त उहाँहरूलाई। अब त त्यो भूतले आवाज त्यसरी खान्छ अरे क्या। त्यही भएर त अनि भूतले एकचोटि कहीँ शङ्का लाग्ने तालले कसैले बोलायो भने एकैचोटिमा है भन्नु हुँदैन अरे, त्यो आवाज सट्टै लान्छ अरे क्या, त्यो भूतले चाहिँ त्यस्तो गर्छ अरे। अनि उहाँ पनि त्यस्तै भएछ क्या, उहाँ त्यो आमै भन्ने टाइममै पऱ्यो, उहाँले आमा हौ बाहिर ननिस्क है भन्दाखेरि उहाँको आवाज ऱ्याप्पै खिचिदिइहाल्यो है। त्यसरी आवाज खिचिसकेपछि अब त्यो भयो, त्यहाँबाट बुङ्गुर कराउनु त बन्द भयो अरे है। बन्द भयो अरे। बन्द भइसकेपछि त्यो टर्चहरू बालेर यताउता हेऱ्यो अरे। अनि त्यो झाँक्रीले चामल दिनुहोस् भनेर है, चामल दियो। अनि चामलले त्यो फुकेर त्यो गोठमाथितिर हान्ने, त्यो उ गर्ने है, हेर्ने र फेर्ने गर्ने, यो के हो, यो को हो, के हो, कस्तो हो भनेर भनिसकेपछि एकछिनपछि त्यस्तै 10-15 मिनटपछि उहाँले त्यो भाङभाङ र भुङ गरेपछि सर्र देउता आयो अरे क्या है। त्यो झाँक्रीलाई सर्र देउता आयो अरे, टक लक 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 काम्न छोड्यो अरे। अनि त्यहाँबाट हो गर्छ अरे एकदम क्या, त्यो कामेर बटटटटट कामेको छ उहाँ है, टट्ट कामेर अनि के हो कस्तो हो भनेर पनि बोल्दैन, रमेशजी बोल्नै सकेको छैन अरे। त्यो भाइले भएर भाइले र आमाले सोधेको छ अरे। अनि पानी माग्छ अरे क्या, पानी दे मलाई, पानी दे, पानी दे भन्छ अरे। अनि त्यो पानी दिने क्रममा जस्तो भने पानी दिने क्रममा पानी कलकल यसरी अब पानी कलकल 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 खायो अरे। अनि खाइसकेपछि अनि अब के हो कस्तो हो अब सोध्नु त पऱ्यो है सबैजनाले। अनि उहाँको आमाले चाहिँ सोध्नु भयो अरे क्या, तपाईँ को के हो कस्तो हो किन दुःख दिइरहेको यहाँ भनेर आमाले, रमेशजीको आमाले सोधे अरे। सोधिसकेपछि एकैछिन निकै बेर निकै बेर निकै बेर कामेर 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 अनि हर्र गर्छ अरे। त्यो तपाईँको त्यो भुइँको झार सार माटो साटोको उडेर कुराम कुराम चपाउँछ अरे क्या, झाँक्रीले क्या एक्कासी त्यस्तो भएर क्या झाँक्रीलाई। अनि त्यस्तो भएर एक्कासी चपाउँछ, चपाइसकेपछि अनि त्यहाँबाट एकछिनपछि गर्दै अनि त्यो डिट्ठा साप भन्ने चाहिँ मम्मीले अलिअलि मात्रै देखे, अलिअलि याद छ अरे क्या रमेशजीको मम्मीलाई अलिअलि याद छ अरे। अनि अलिअलि तोते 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 बोल्थ्यो अरे क्या उहाँको त्यो डिट्ठा भन्ने चाहिँ तोते बोल्ने अरे। अनि उहाँले एकैछिनमा त्यस्तै सेम डिट्टो त्यस्तै डिट्ठा साप जस्तै तोते बोलेर मलाई राम्रो काजक्रिया गरेन, म मरेपछि पनि मलाई यहीँ सेलायो, म यो डिठा हुँ, मेरो सम्पत्तिको सुरक्षा म आफै गरी बस्छु भनेर त्यस्तरी काम्नु भयो अरे। हेर्नुहोस् है, टटटट कामेछ अरे, म डिट्ठा हो कि डिट्ठा हो, म तिमीहरूलाई खान्छु, मेरो सम्पत्ति खाइस्, मलाई केही दिनस्, हो त्यस्तो त्यस्तो भन्छ अरे क्या, त्यस्तरी भन्छ अरे। त्यही भएर चाहिँ उहाँहरूले नै ल्याएको थियो अरे क्या त्यो सम्पत्ति चाहिँ, भएर चाहिँ उहाँहरूलाई त्यो दुःख दिएको रहेछ क्या। अनि उहाँकै चाहिँ त्यो आत्मा चाहिँ अझै भड्केर बस्यो। हेर्नुहोस् त कस्तो चाहिँ हुँदो रहेछ त मरेको मान्छेको आत्मा होइन, त्यसरी भड्केर बस्यो। अनि त्यही भएर अवताली सम्पत्ति मान्छेले खान गाह्रो मान्ने उ गर्ने कारण चाहिँ त्यस्तो रहेछ। अनि त्यो अवताली सम्पत्ति खायो भने चाहिँ कहिले पनि फलिफाप पनि हुँदैन र उहाँहरू कहाँ नि कहिले को बिमारी हुने, कहिले को बिमारी हुने, कहिले कहाँ के समस्या आइपर्ने, कहिले कस्तो पर्ने भइरहन्थ्यो अरे रमेशजीको घरमा। अनि जब त्यो जुन त्यो डिठा साप भन्नेको उहाँले नै क्या त्यो जुन उहाँले अब उहाँको बाबा नभएपछि त अब काजक्रिया गर्न मिलेन त, फेरि रिपिट त्यस्तो भएर दुःख दिएपछि यो भूकम्पको अलि सामी भएपछि उहाँले रिपिट काजक्रिया गरेर पिण्ड सिण्ड दिएपछि उ गरेपछि अनि बल्ल अलिअलि उहाँहरूलाई हुन थाल्यो अरे। अहिले चाहिँ अलि राम्रो भइरहेछ अरे परिवारमा पनि हुन्छ अरे। त्यही भएर भगवान्ले दिए पनि पितृले दिँदैनन् भन्ने कुरा चाहिँ त्यस्तो हुँदो रहेछ है। पितृले चाहिँ सबसे भन्दा ठुलो कुरो चाहिँ पितृलाई मान्नुपर्छ। हेर्नुहोस् है, म चाहिँ यही भन्न चाहन्छु तपाईँहरूलाई, पितृ मान्यो भने नै हामीलाई सबै थोक हुन्छ अरे। भगवान् र यो पितृ भन्ने चिजहरू चाहिँ एकदमै मान्नुपर्छ अरे। जस्तै मानेनौँ हामीले, त्यस्तो गऱ्यौँ भने, अब हेला गऱ्यौँ उ गऱ्यौँ भने चाहिँ एकदमै पिर्ने, त्यस्तो चिजहरूले चाहिँ एकदमै गाह्रो हुने, त्यस्तो त्यस्तो चाहिँ बनाउँछ अरे। त्यही भएर सबैले अब मान्छेले त्यही भएर नै यो तिथि श्राद्धमा श्राद्ध हेरेर श्राद्धहरू गर्नु कारण चाहिँ त्यो रहेछ। त्यसरी चाहिँ अब वायु त्यस्तरी चाहिँ वायु चढेर त्यो झाँक्रीमा चढेर अनि त्यस्तो भनेर त्यो दिनबाट ल हामी मान्छौँ उ गर्छौँ यस्तो गर्छौँ भनेर अनि भोलिपल्टबाट अब केही खानेकुराहरू पकायो भने पनि उ गर्ने, चढाइदिने, उ गर्ने गरिसकेपछि चाहिँ उहाँहरूलाई एकदम राम्रो राम्रो हुँदै गयो। त्यो भोलिपल्टबाट त्यस्तो तर्साउन पनि दचकहरू दिन पनि छोड्यो क्या त्यहीँ गोठैमा भयो भने। अनि भूकम्पको अलिक साम्य भएपछि यो सरकारले अब राहतहरू दिन थालेपछि त्यो अलिकति सजिलो भएपछि सहज भएपछि चाहिँ उहाँहरूले बसेर मजाले जुठो काजक्रिया पनि गरिदिनु भएछ। त्यसपछि चाहिँ निको भयो अरे त्यस्तो त्यस्तो भनेर चाहिँ हाम्रो रमेशजीले लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ आज चाहिँ म रमेशजीको क्यारेक्टरमा बसेर भनिनँ, त्यही भएर पनि अब के कस्तो लाग्छ हजुरहरूलाई, हजुरहरूको कमेन्ट पनि हेरेँ मैले दुई चारजनाको, एकचोटि उहाँकै भनाइबाट भनिदिनुहोस् न भनेको भएर चाहिँ मैले त्यसरी भनिदिएको हुँ। नभए म रमेशजीको क्यारेक्टर म आफैले निर्वाह गरेर भन्ने थिएँ। के कस्तो लाग्छ पक्कै पनि म भोलि फेरि एउटा नयाँ स्टोरी लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिमले बिदा दिनुहोस्। हस्त, नमस्ते।